अहिले तामकु र सिसुवा बीच खेल भइरहेको छ। यो दोस्रो हाफ हो। प्रमुख रेफ्रीमा छन् बसन्त युम्पाङ। यो भौगोलिक समस्याका बावजुद पनि सिलिचोङमा फुटबल खेलको विकासको लागि निरन्तर रूपमा वार्षिक रूपमा खेलाडीहरू खेल मैदानमा उत्रिरहेका छन्। सीमित स्रोत साधन र सीमित व्यवस्थापनका बावजुद यहाँ खेल सञ्चालन भइरहेको छ। हामी देख्न सक्छौँ पहिलो हाफमा सिसुवाले तामकुलाई एक गोल लगाइसकेको अवस्था छ, तथापि तामकुको प्रयास निरन्तर छ। गोल आउट देख्न सक्छौँ। फुटबल खेलको इतिहासमा तामकु योभन्दा अघिल्लो वर्षको सिलिचोङ रनिङ सिल्डको विजेता टिम हो भने यसपटकको खेलमा भने यो खेल हेरिराख्दाखेरि केही कमजोर खेल हो कि भन्ने आकलन त गर्न सकिन्छ, तथापि खेल हो, छोटो समयमा पनि लामो उपलब्धि हुन सक्छ। यसर्थ नागिटारको यो खेल मैदानबाट सङ्खुवासभा जिल्लाको सिलिचोङ 3 तामकु केही समस्या देख्न सक्छौँ। गोलपोस्ट स्थानीय स्रोत साधनबाट बनेको हो। दुःख छ, तर पनि खेलाडीहरूको मनोबल उच्च छ। व्यवस्थापनमा केही समस्या त पक्कै छ, तथापि पनि खेलाडीहरूको मनोबल, खेलाडीहरूको उत्साह हामी उत्तिकै देख्न सक्छौँ। पहेँलो जर्सीमा सिसुवा हो भने पहेँलो जर्सीमा सिसुवा एकदमै सम्भावित गोल थियो, तामकुको लागि महत्त्वपूर्ण चान्स थियो, तर त्यो गुमिसकेको छ। सिलिचोङ 1 सिसुवा योभन्दा अघिल्लो हाफमा जितिसकेको छ, एक गोल प्राप्त गरिसकेको छ। एक गाटे बल त हो लागेन। हामी देख्न सक्छौँ पुरको उत्कृष्ट क्याच, यो सेफले सिसुवाको टिमलाई जोगाउन सफल भएको छ। सेकेन्ड हाफको यो खेल हो। हामी देख्न सक्छौँ केही समय मात्रै बाँकी रहँदा तामकुले उच्च प्रयास गरिरहेको अवस्था छ।
सम्भवतः नागिटारको हकमा आज मौसमले पनि उत्तिकै साथ दिइराखेको छ। पहिलो दिन हो, जम्मा 11वटा खेल रहनेछन्। उत्कृष्ट दुईमा पर्ने टिमहरू फाइनलको लागि भोलि खेल हुनेछ। सिलिचोङ गाउँ खेलकुद विकास समितिले विगतका वर्षहरूबाट ताम्कुले बल अगाडि बढाइराखेको अवस्थामा सिसुवाले पुनः फिर्ता गरेको छ। यति बेला पासमा छन् सिसुवा, केही फल देखिन्छ, रेफ्रीले सङ्केत दिइसकेको छ, फल दिइसकेको छ। सिसुवाले फ्री किक पाएको छ यति बेला। फल पेनाल्टी सुट आउट सिसुवाबाट ताम्कुको पोस्टमा सायद यो खेलमा जोगाइदिएको छ रेफ्रीले। ताम्कुलाई अर्को गोल हुनबाट जोगायो भने सिसुवा सिसुवा र ताम्कुको यो खेलमा अत्यन्तै प्रतिस्पर्धात्मक खेल देख्न सक्छौँ। अघिल्लो वर्षको विजेता टिम ताम्कु सिसुवाबाट थ्रोइङ अगाडि बढाएको छ।
जरे जरे ओ बेस्ट डेभिड ओइ
सिसुवाले एकदमै उत्कृष्ट क्याच सिसुवाबाट जोगाएको छ। यो बललाई हान्दैछन् सिसुवाबाट खेलाडी ताम्कुको पोस्टतिर।
बिचमा ठिक छ, ल ठिक छ।
यहाँ पनि किपरले जोगाइदिएको छ यो खेलको। एकदमै प्रहारहरू गरिरहेका छन् तर फितलो प्रहार थियो, त्यसकारण खेल निरन्तर अगाडि बढिरहेको छ। सिसुवाले अत्यन्तै टेक्निकल खेल खेलिरहेको देख्न सक्छौँ।
जरे ओइ किपर ओ बेस्ट ठिक छ, बिस्तार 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 गर बिस्तार।
रेफ्रीले केही सुझाव दिइरहेका छन्
जरे जर
खेलाडीलाई।
गरे जरे रे ओइ जरे जर जर ओइ पर 15 छ है, 15 ओइ 15 छोड।
जर्सी नम्बर 17 आउट प्रहार, पावरफुल प्रहार थियो तर गोल पोस्टभन्दा माथिबाट गएको छ।
राम्रो छ ल, राम्रो छ ओइ
रोमाञ्चक खेल भइरहेको छ। सिस्वाले अघिल्लो हाफमा गोल लगाइसके पछाडि सेकेन्ड हाफकोमा निकै नै चुनौतीपूर्ण खेल खेलिरहेको छ। तामकु प्रेसरमा छ, सिस्वा पनि प्रेसरमा छ यति बेला। अघिल्लो वर्षको विजेता तामकुलाई अत्यन्त उत्कृष्ट क्याचअप किपरको तर्फबाट। तामकुले बल सुरक्षित गरिरहेको छ। जर्सी नम्बर 15 बल अगाडि बढेको छ, बल आउट छ। सिस्वाबाट थ्रोइङ, पुनः आउट। तामकुका खेलाडीहरू प्रेसरमा छन् यति बेला। अघिल्लो वर्षको विजेता टिम जुन सिस्वा टिमबाट पहिलो हाफमा एक गोल खाइसकेका छन्, त्यो हुनाले केही प्रेसरमा देखिन्छन्। सिस्वाको पोस्टतर्फ अगाडि बढिरहेको छ बल, झन्डै गोल भएको थियो। निरन्तर प्रयासका बावजुद पनि तामकुले यो गोललाई लाउन सकेनन्, सुरक्षित गरिदिए। रेफ्रीले केही सुझाव दिइरहेका छन्। यो लास्ट आवरमा छन् यो खेलको। लास्ट आवरको खेलमा पनि तामकुले गोल हान्न सकिरहेका छैनन्, तथापि निरन्तर प्रयास पनि गरिरहेका छन्। सायद समयको अन्तिम अन्तिम घडीमा पुगिसकेको छ। यसर्थ दुवै टिमको लागि उत्तिकै प्रेसर छ। हामीलाई आज साँझैसम्म मौसमले भने साथ दिएको छ, तथापि यो समय यो ठाउँमा निकै नै किपरले अत्यन्तै उत्कृष्ट बल सुरक्षित गरिदिएका छन्, जसका कारण तामकुलाई निकै प्रेसरमा ढाल्न सफल भएको छ सिस्वा यो खेलमा भने। हामी देख्न सक्छौँ तामकु प्रेसरमा पनि आफ्नो खेललाई अगाडि बढाइरहेका छन्।
ठिक छ, दामी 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 छ है, दामी छ।
सायद प्रहार एकदमै घातक थिए। अन्तिम समयमा आइपुगेको छ यो खेल। सिसुवाबाट एकदमै उत्कृष्ट प्रहार गरेका थिए जर्सी नम्बर 15 प्रकाश, तथापि बल गोल पोस्टभन्दा बाहिर गयो। कर्नर किक पाएको छ, त्यसलाई पनि सुरक्षित गरिदिएको छ। यो अन्तिम अन्तिम घडीमा समय सकिएको छ र यो खेलमा सिलिचोङ गाउँपालिका वडा नम्बर 1ले 1-0 को खेलमा केही घाइते देख्न सक्छौँ। सिसुवाको खेलाडी केही समस्या भएर पनि यो खेलको अन्तिम समयमा खेल सम्पन्न गरेको छ सिसुवाले। सिसुवाका खेलाडीहरू उत्साहित छन्, हामी देख्न सक्छौँ। एकजना खेलाडी केही घाइते अवस्थामा भए पनि तामकुका टिमले भने निकै प्रयासका बावजुद पनि यो खेलमा उत्कृष्ट खेल कौशल प्रस्तुत गरे पनि गोल भने सुरक्षित गर्न सकेनन् आफ्नो पोल्टामा। हामी यहाँहरूलाई देखाइरहेका छौँ सिलिचोङको उच्च र मनोरम स्थल नागिटार, जहाँबाट सिलिचोङको दृश्य, सिलिचोङको गरिमा र सिलिचोङकै एक प्रमुख भूमि नागिटार, जसले यो सिलिचोङको गरिमा बढाएको छ। यस ठाउँको गरिमा बढेसँगै खेलहरू सञ्चालन हुने गर्छन्।
हेलो,
केही समीक्षामा छन् तामकुका टिम, आफ्नो खेलको समीक्षा गरिरहेका छन्।
आज
तथापि भोलि
चाहिँ तामकु भर्सेस सिसुवा बिचको खेलमा सिसुवाले एक गोल लगाई
पक्कै पनि यो
3 अङ्क प्राप्त गर्न सफल भएको छ र खेल लिग भएको हुँदाखेरि सबै टिमसँग भिड्नुपर्ने अवस्था।
नागिटारमा खेल सञ्चालन भएको छ। सुन्दर ठाउँ छ। पुनः अरू खेलहरू पनि आउनेछन्, प्रतीक्षा गर्नुहोला।